हेलो नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मसँग यहाँ रहेको छ यो लिसियान्थसको बिरुवा है। यो चाहिँ गुलाबको जस्तै फुल फुल्ने एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो, जसमा एकदमै मिठो मिठो कलरको फुल फुल्ने गर्छ कि। मलाई चाहिँ लिसियान्थस रोप्ने एकदमै ठुलो रहर थियो कि, कस्तो राम्रोसँग चरा गरिरहेको है पछाडि। ओके, अनि एकदमै रोप्न मन थियो कि मलाई, अहिले ठ्याक्क मैले पाएको भएर दुईवटा बिरुवा लिएर आएको छु हेर्नुहोस् त। अनि यो लिसियान्थस नि पर्मानेन्ट बिरुवा भएको भएर एकपल्ट रोपिसकेपछि अरू अरू वर्ष पनि हुने गर्छ। झन् अर्को पालि चाहिँ के हुँदो रहेछ भने इफ हामीले यसलाई बचाएर राख्न सक्यौँ भने चाहिँ, लाइक अहिले चाहिँ दुईवटा स्टिक मात्रै छ नि त मेरो, दुईवटा हेर्नुहोस् त, दुईवटा हाँगा मात्रै। अर्को अर्को वर्ष झन् यहाँबाट मजाले बुसी भएर आउँदो रहेछ कि। अनि धेरै हाँगाहरू भएपछि अभियसली फुल पनि धेरै नै फुल्ने भयो। सो एकदम मनपर्ने भएर म यो बिरुवालाई आज रोप्न गइरहेको छु है। अनि मलाई चाहिँ खास गरेर अलिक धेरै नै रोप्नु मन थियो, तर त्यहाँ चाहिँ कलर सायद दुई तिनवटा मात्रै थियो, अनि कलर पनि नछुटेको हेर्नुहोस् न यसरी। फेरि कलर छुट्टिन्छ म बिरुवा भ्याइएला भनेर मैले दुईवटा मात्रै लिएँ। पात चाहिँ यस्तो फरक फरक, कहिलेकाहीँ चाहिँ पातबाट पनि बिरुवाको कलरहरू छुट्टिन्छ कि फुलको भनौँ न। सो त्यसरी मैले पातहरू हेरेर चाहिँ दुईवटा बिरुवा लिएर आएको छु। आज चाहिँ म यसलाई रोप्दैछु र यो भिडियोमा चाहिँ यो लिसियान्थसको बिरुवालाई हामीले कस्तो माटोमा रोप्दाखेरि राम्रो हुन्छ भन्ने केही कुराहरू हजुरहरूसँग सेयर गर्दैछु है। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। सो सुरु गरौँ आजको यो भिडियो है। यो फुललाई रोप्नका लागि सबैभन्दा पहिले चाहिँ म लिँदैछु गार्डन सोइल अर्थात् बारीको माटो, जसलाई चाहिँ मैले मजाले घाममा सुकाएर केलाएर अनि यसमा मिक्स गरेको छु। हेर्नुहोस् त, धानको भुस र यो चाहिँ खरानी है। खरानी चाहिँ हाम्रोतिर चिउरा मिलमा पाइन्छ कि, त्यो धानको ढुटो जस्तो हुन्छ नि, त्यसलाई जलाएर बनाएको खरानी हुन्छ। अब हाम्रो पोखरामा चाहिँ एउटा त यही चिउरा मिलहरूमा पनि पाइन्छ र अर्को चाहिँ नर्सरीतिर पनि किन्न पाइन्छ। फेरि चाहिँ यसले एउटा फङ्गिसाइडको रूपमा पनि काम गर्छ भने मल पनि हुने भयो। अनि धानको भुस भएपछि चाहिँ माटो खुकुलो पनि हुन्छ अनि मजाले फेरि जराहरू ग्रो हुन पनि सजिलो हुन्छ कि। सो मैले चाहिँ यहाँ लिएँ माटो जसमा चाहिँ धानको भुस र यो खरानी मिक्स भएको छ। अनि त्यसपछि चाहिँ म लिँदैछु यो चाहिँ यहाँ लिँदैछु मैले यो भर्मी कम्पोस्ट है। मैले प्याकेटवाला भर्मी कम्पोस्ट युज गरिरहेको छु। यहाँ चाहिँ मैले दुई भाग माटो र एक भाग चाहिँ यो भर्मी कम्पोस्ट लिएको छु। यसको सट्टामा चाहिँ राम्रोसँग कुहिएको गोबर मल छ भने यो पनि लिँदा हुन्छ, तर मसँग चाहिँ अहिले गोबर मल छैन। सो मैले चाहिँ भर्मी कम्पोस्ट नै युज गरेँ, यो पनि एकदमै राम्रो हुन्छ। बजारतिर चाहिँ जति नै किन्न पाइन्छ आजभोलि त भर्मी कम्पोस्ट चाहिँ ठुल्ठुलो बोरामा पनि पाइन्छ, प्याकेटहरूमा पनि पाइन्छ। सो मैले चाहिँ यहाँ लिएँ माटो र भर्मी कम्पोस्ट। अब यसमा म मिक्स गर्छु। हेर्नुहोस् त, यो चाहिँ रहेको छ निमखली है। निमखली चाहिँ खासै मैले प्रयोग चाहिँ गर्दिनँ, तर यो बिरुवा चाहिँ मलाई एकदमै रोप्न मन लागेको। सो यसमा चाहिँ केही प्रब्लम नहोस् भनेर चाहिँ मैले निमखलीको पनि युज गरिरहेको छु, किनकि निमखली युज गऱ्यो भने चाहिँ बिरुवाको माटोमा किरा लाग्दैन अरे कि। अनि यो चाहिँ अब एउटा मल पनि हो। सो अब इन्सेक्टिसाइडको काम पनि गर्ने प्लस अब मल पनि हुने भएको भएर दुईवटा बिरुवामा मैले लगभग यसरी दुई मुठी जति यो निमखली प्रयोग गर्दैछु है त साथीहरू। यो निमखली चाहिँ हामीले तरकारीको बिरुवाहरू पाइने ठाउँमा पाइन्छ। मेरोतिर चाहिँ मैले 150 रुपियाँ पर केजीमा किने निमखलीलाई। सो मैले दुई मुठी जति यो हालेँ। त्यसपछि अब म एड गर्छु यहाँ चाहिँ छ मसँग यो हड्डीको मल। हड्डीको मल चाहिँ एक मुठी जति है, किनकि यो चाहिँ पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो नि त। अब एकपल्ट रोपेपछि लामो समयसम्म हुन्छ र लामो समयसम्म हुने फुल फुल्ने बिरुवाहरूलाई चाहिँ हड्डीको मल हाल्नै पर्छ कि। यसमा चाहिँ पर्याप्त मात्रामा फस्फोरस हुन्छ, जसले गर्दा चाहिँ बिरुवाको ओभरअल ग्रोथमा पनि राम्रो हुन्छ भने फुल पनि मजाले फुल्न हेल्प गर्छ है। त्यसपछि अब म युज गर्दैछु अलिकति चाहिँ पिना है। पिना चाहिँ हड्डीको मलभन्दा अलिकति थोरै युज गर्दैछु म, दुईवटा बिरुवालाई लगभग एक एक चम्चा जति है। अब यसमा चाहिँ म मिक्स गर्दैछु हेर्नुहोस् त यो अन्डाको बोक्रा है। यसलाई चाहिँ मैले हल्का धुलो धुलो बनाएको छु। यसमा चाहिँ एकदमै बढी क्याल्सियम हुन्छ। यिनीहरू चाहिँ अप्सनल हो है, फेरि अब छ भने प्रयोग गर्दा एकदमै राम्रो हुन्छ अन्डाको बोक्रा, तर छैन भने प्रयोग गर्नुपर्छ भन्ने चाहिँ होइन। मसँग भएको भएर प्रयोग गरिरहेको छु। र अन्डाको बोक्रा चाहिँ मजाले धुने, सफा गर्ने र सुकाएर चाहिँ यस्तो धुलो बनाएर हामीले प्रयोग गर्न सक्छौँ। अब यसमा चाहिँ म अलिकति मिसाउँछु कोकोपिट, साह्रै धेरै चाहिँ होइन है। अब बर्सातको समयमा ग्रो गर्ने बिरुवाहरूमा चाहिँ साह्रै बढी कोकोपिट चाहिँ हाल्नु भएन, यति एक मुठी जति मात्रै, ताकि माटो पनि खुकुलो होस् अनि त्यसपछि मजाले मोइस्चर पनि होल्ड गरोस् भनेर मात्रै यति कुरा एड गरेँ। त्यसपछि अलिकति फङ्गिसाइड। अब बिरुवा रोप्न कहाँ सजिलो त छ र साथीहरू है, के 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 मिक्स गर्नुपर्छ। यो चाहिँ मेरो फङ्गिसाइड, बिरुवामा फङ्गस नलागोस् भनेर धेरै चाहिँ नरहेछ मसँग, सो यति नै युज गरेँ। सो अब चाहिँ म सबै माटोलाई मिक्स गर्छु। ल हेर्नुहोस् त, अब यति गरिसकेपछि चाहिँ हाम्रो लिसियान्थसको लागि राम्रो माटो चाहिँ रेडी हुन्छ है त साथीहरू। मेरो यो बिरुवालाई चाहिँ म ग्रो गर्दैछु यस्तो प्लास्टिकको पटहरूमा है। यसको सट्टामा चाहिँ हामीले माटोको गमला लिँदा पनि हुन्छ, माटोको गमला त झन् राम्रो हुन्छ, तर मसँग चाहिँ अहिले यो प्लास्टिकको पटहरू नै अभाइलेबल थियो, सो मैले चाहिँ यसमै रोप्दैछु। यो चाहिँ 8 इन्चको है, ल यसो रहेको छ, जसमा मजाले ड्रेनेज होल पनि रहेको छ है। चाहे त्यो गमला माटोको होस् चाहे त्यो प्लास्टिकको, ड्रेनेज होल अर्थात् एक्स्ट्रा पानी जाने ठाउँ चाहिँ राम्रो हुनुपर्छ, तर यसमा त अलिक बढी नै हुन्छ कि प्लास्टिकको यो नर्सरी पटहरूमा चाहिँ। सो यसलाई कभर गर्नको लागि चाहिँ सधैँ म यो फाइबरको ब्यागको टुक्रा प्रयोग गर्ने गर्छु, ताकि पानी मात्र बाहिर जाओस्, माटोहरू बाहिर नजाओस्। अब चाहिँ एक लेयर जति माटो हालिदिने यसरी। साह्रै ठुलो गमला चाहिँ लिनु भएन। यो लिसियान्थसको यत्तिको बिरुवालाई चाहिँ हेर्नुहोस् त, यत्तिको बिरुवालाई चाहिँ हामीले 10 इन्चसम्मको गमलामा चाहिँ ग्रो गर्न सक्छौँ है त। सो मसँग चाहिँ अहिले 8 इन्चको भएर मैले 8 इन्चको नै युज गरिरहेको छु। सो अब चाहिँ यति गरिसकेपछि म बिरुवा निकाल्छु है त। बिरुवा निकाल्दा सधैँ म भन्ने गर्छु अलिकति केयरफुल हुन पर्यो, झन् अलिक गर्मीको समयमा बिरुवाहरू ग्रो गर्दै हुनुहुन्छ भने चाहिँ झन् बढी केयरफुल हुनुपर्छ है, यस्ता झन् बढी केयरफुल हुनुपर्छ कि बिस्तारै निकाल्ने, अनि त्यसपछि चाहिँ अब बिच भागमा पर्ने गरी बिरुवा राख्ने, अनि चाहिँ यसरी माटोले भरिदिने। यो लिसियान्थसको बिरुवा चाहिँ मलाई पहिल्यैदेखि एकदमै रोप्न मन थियो कि, अनि पाइ नै रहेको थिएन, तर अहिले ठ्याक्क पाएँ, अनि पाउने बेलामा त रोप्नै पर्यो। अब कलर छुट्टिनेसम्म अरू अरू कलरहरू पाएँ भने चाहिँ म फेरि अरूहरू पनि ल्याएर ग्रो गर्छु। मैले चाहिँ यसरी माटो पनि भरिसकेँ र सधैँ भन्ने गर्छु है, जो जो साथीहरूले मेरो भिडियो हेरिराख्नुहुन्छ उहाँहरूलाई त थाहा नै छ, तर जो जो साथीहरू नयाँ जोडिनु भएको छ उहाँहरूको लागि के भन्न चाहन्छु भन्दा, हामीले जुनै पनि बिरुवा रोप्दाखेरि गमलामा माटो भर्दाखेरि गमलाको भरि माटो चाहिँ भर्नु भएन कि, यसरी हुन्छ नि हामी पुरै पिङसम्मकै यहीँसम्म माटो भरिदिने होइन, अलिकति ठाउँ चाहिँ पानी जम्नको लागि राख्नुपर्छ, ताकि हामीले पानी दिने बेलामा बाहिर खसेर खेर पनि नजाओस्, माटो पानीले गर्दाखेरि भुइँमा फोहोर पनि नहोस्, अनि मजाले पानी अडिने, हाम्रो बिरुवालाई चाहिने जति पानी अडिने ठाउँ पनि रहोस्। सो माथिल्लो भाग चाहिँ अलिकति खाली नै राख्नु होला है त, जसरी मैले राखिरहेको छु। यो चाहिँ मेरो रेडी भयो। अब अर्को प्लान्टको पालो। दुईवटा बिरुवालाई चाहिँ मैले रोपिसकेँ। अब पालो रहेको छ यिनीहरूमा पानी दिने, र म सधैँ भन्ने गर्छु है त, बिरुवा रोपिसकेपछि फर्स्ट टाइम पानी दिँदा चाहिँ मजाले है यसको सबै माटो भिज्ने गरी पानी दिनुपर्छ कि, यसो हेर्नुहोस् त। र अघि नै मैले भनेको थिएँ नि हजुरहरूलाई, बिरुवा रोप्दाखेरि चाहिँ माटो गमलाको भरि हाल्नु हुँदैन भनेको चाहिँ यही हो है कारण चाहिँ। इफ मैले माटो यसो यहाँसम्म भरिहालेको भए पानी हाल्ने बित्तिकै माटो पानी सबै तल, अनि एउटा त फोहोर, अनि हामीले यति धेरै मलहरू मिसाएको माटो पनि खेर जान्छ नि त। सो हामीले सधैँ यसरी माथिको भाग चाहिँ खाली राख्नुपर्छ, मजाले पानी चाहिँ हालिदिनु पर्यो है त साथीहरू। यो बिरुवाहरू चाहिँ एउटा त नयाँ माटोमा भर्खरै मैले रोपेँ है, र अर्को कुरा चाहिँ नर्सरीमा हुँदाखेरि यो अर्को वेदरमा हुन्छ, हाम्रो घर आइसकेपछि चाहिँ अर्को वेदरमा हुन्छ। कहिलेकाहीँ नर्सरीभित्र चाहिँ अब डाइरेक्ट सनलाइटहरू नपर्ने ठाउँमा राखिएको हुनसक्छ, अब हाम्रो घरमा आइसकेपछि चर्को घाममा हुनसक्छ है। त्यस्तो भएको हुनाले अलिक दिन चाहिँ यसलाई बढी एक्स्ट्रा केयर गर्नुपर्ने हुन्छ कि। सो यो बिरुवाहरूलाई चाहिँ म अब लगभग 3-4 दिन चाहिँ मिनिमम पनि यसलाई अलिक छाया पर्ने ठाउँमा, जहाँ चाहिँ बिहान अथवा साँझको मात्र एकछिन एकछिन घाम पर्ने गर्छ, 1-2 घन्टाको त्यस्तो ठाउँमा राख्छु। अनि यो मजाले सेट भइसकेपछि चाहिँ फेरि यसलाई मजाले सनलाइटमा हामीले राख्न सक्छौँ है, किनकि यो एउटा फुल फुल्ने बिरुवा हो र फुल फुल्ने बिरुवाहरूलाई चाहिँ मजाले घाममा राखेको नै राम्रो हुन्छ। सो म चाहिँ यिनीहरूलाई बल्ल त्यसपछि ट्रान्सप्लान्ट गर्छु। सेम हजुरहरूले पनि गर्नु होला है। यो लिसियान्थसको बिरुवा मात्र होइन कि चाहे जुनै पनि बिरुवालाई हामीले रिपोर्ट गरिसकेपछि अलिक दिन चाहिँ यसलाई एडजस्ट हुन छोडिदिनुहोस् कि, अनि त्यसपछि फेरि हामीले जस्तो ठाउँमा हामीलाई राख्न मन छ त्यस्तै ठाउँमा सजिलोसँग राख्न सक्छौँ। सो यो रहेको थियो मेरो सानो भिडियो जहाँ चाहिँ मैले यो लिसियान्थसको बिरुवालाई ट्रान्सप्लान्ट गरेँ। अहिले चाहिँ यसको सिजन रहेको छ। यदि हजुरहरूलाई एकदमै राम्रो राम्रो फुल फुल्ने बिरुवा चाहिएको छ भने आफ्नो गार्डनमा यो एड गर्नुहोला र यसरी नै रिपोर्ट गर्नुहोला। I hope हजुरलाई मेरो भिडियो मन पर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you for watching.